नेपालीमा एउटा भनाइ छ, मामाकी घोडी मेरी हिही, अर्थात् अर्काको लहलहैमा हाई हाई खोज्ने प्रवृत्ति। बिहिबार राष्ट्रपति विद्या भण्डारी संघीय संसदको संयुक्त बैठकमा सम्बोधनका लागि शीतल निवासबाट बाहिरिए लगत्तै यस्तो दृश्य देखियो, जस्तो दृश्य विगतमा तत्कालीन राजा महाराजाको सवारीमा सामान्य लाग्थ्यो। नेपालको राजनैतिक इतिहासमा पछिल्लो एक दशकलाई निकै क्रान्तिकारी दशक भनिएको छ, जुन कालखण्डमा 240 वर्षभन्दा लामो पारिवारिक इतिहास बोकेको राजतन्त्रको अन्त्य भयो। राष्ट्राध्यक्षका रूपमा जनताको मतबाट चुनिएर आएका सामान्य नागरिकका सन्तान शीतल निवास भित्रिए। तर आम सर्वसाधारण भन्छन्, परम्परागत राजतन्त्रको औपचारिक विदाईपछि मुलुकमा श्रीपेचहीन शासकको दबदबा बढेको छ।
भिआइपी आउँदै हुनुहुन्छ भनेर जुन यो एउटा प्रतिबन्ध जस्तै भनौँ न त्यो लगाएको छ, त्यो मलाई एकदमै नराम्रो र एकदमै चाहिँ यो तानाशाही जस्तै भइरहेछ कि किनभने।
जस्तो क्यानाडाको प्रधानमन्त्रीहरू हिँड्दाखेरि कुनै सुरक्षा बेगर सामान्य जनताहरू सरह हिँडेको देखिन्छ। भने अब हाम्रो आफ्नै यहीँकै जनताले चुनेका प्रतिनिधिहरू आउने कुरा हो यो, एक ठाउँमा भेला भएर यति साह्रो सुरक्षा गरेर त दिनुपर्ने जस्तो लाग्दैन।
प्रजातन्त्र अथवा लोकतन्त्रको अर्थ जनताद्वारा जनताका लागि जनताबाट शासित प्रणाली हो। नेपाल यस्तै प्रजातान्त्रिक अभ्यासबाट अझ अग्रगामी शासन व्यवस्थाको अभ्यासमा गइसकेको छ। जनताको भावना र अपेक्षा अनुसार काम गर्न नसकेका शासकहरू छोटो कालखण्डमा पतन भएको नजिर पनि छ। नेपालको इतिहासमा लोकप्रिय र अलोकप्रिय शासककै कारण पुरै व्यवस्था र शासकीय प्रणाली नै कलङ्कित बनेको उदाहरण समेत छ, जसको सफलता र लोकप्रियताको कसी शासन व्यवस्था भन्दा बढी प्रवृत्ति र प्रणालीलाई मानिन्छ। तर लामो राजनीतिक क्रान्तिमा होमिएका बहुसंख्यक नागरिकले नरुचाएको पुरानै शासकीय प्रवृत्ति मुलुकमा संस्थागत भइराखेको छ।
सुरक्षाको दृष्टिकोणले त ठिकै होला, तर सर्वसाधारणको दृष्टिकोणले सर्वसाधारण हिँड्ने कुरा, दौडधुप गर्ने कुरालाई केन्द्रमा राख्दाखेरि त्यति चाहिँ उपयुक्त होइन।
एउटा मान्छे सवार हुँदाखेरि 100-150 जना त आर्मी पुलिसहरू अघि पछि लगाउने स्वाभाविक छँदैछ। त्यसै गरी 20-30 वटा गाडीहरू त्यसै गरी सवार भइरहेको छ। हुँदाहुँदै पनि जनताहरूलाई चाहिँ हजारौँ गाडीहरू चाहिँ सडकमा बन्द बनाउने र लाखौँ मान्छेहरूलाई यो दुःख दिने यो जुन छ नियम, यो नियमलाई तत्काल बन्द गर्नुपर्छ र नेपाल समग्रमा सुरक्षाको व्यवस्थापन गरेर खुलेआम हिँड्न सक्ने वातावरण बनाउनुपर्छ।
सर्वसाधारण भन्छन्, यो परिवर्तनको आवरणमा राजनीतिक नेतृत्वमा हावी भएको परम्परागत राजकीय मानसिकताको उपज हो। यसले नागरिकमा व्यवस्था र शासकहरूप्रति वितृष्णा जन्माइरहेको छ। नारायणहिटी राजदरबारमा श्रीपेच बिसाएर राजा महाराजा विदा भएपछि शीतल निवासले नागरिक शासनको नाममा जन्माएको अर्को राजकीय ठाँट हो, जुन प्रवृत्तिले सवारीका नाममा सामान्य पैदल यात्रु मात्र नभई बिरामी बोक्ने एम्बुलेन्सको बाटो समेत छेकेको छ। मुलुकमा 7 दशक लामो राजनीतिक आन्दोलनपछि जनताका छोराछोरी राष्ट्राध्यक्ष बन्न पाउने शासन प्रणाली स्थापित भएको छ। तर राजर्षि मोह र ठाँटका कारण अहिले पनि नागरिकले यो परिवर्तन भने महसुस गरेका छैनन्। नागरिक भन्छन्, यो श्रीपेच बिनाको राजा महाराजाको बढ्दो दबदबा मात्र हो। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन सन्तोष विके थापाको साथमा गरिमा तामाङ, काठमाडौँ।